जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा प्रार्थना भइरहन्छ, त्यो कारण तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि साँच्चै नै यो बिहानीको समय परमेश्वरले तपाईँहरू सबैजनालाई धेरै आशिष दिउन्। अनि आज म तपाईँलाई बताउनेछु विश्वासीहरूको केही कमजोरी जसको कारणले गर्दा तपाईँको जीवनमा थुप्रै समस्याहरू आशिषहरू तपाईँले पाइराख्नुहुन्न। अनि नर्मल एउटा क्रिस्चियनिटीमा तपाईँ सतावट पाएर अनि तपाईँ चाहिँ अल्झिराख्नुहुन्छ है। त्यो कारणले एउटा कमजोरी म केही बताउँछु, त्यो कमजोरीलाई तपाईँले आफ्नो जीवनबाट हटाउनु पर्ने हुन्छ। जरैदेखि जब हटाउनुहुन्छ अनि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। त्यो कारणले भिडियोमा नयाँ हुनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु, प्रार्थना विषय राख्नु ताकि म तपाईँको लागि प्रार्थना गर्न सकौँ। सेयर गर्नु भिडियोलाई जति सक्नुहुन्छ। च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। म पास्टर दिलीप तपाईँको लागि वचन लिएर आएको छु, पोखराबाट हो। अनि त्यो कारणले तपाईँ चाहिँ वचन ध्यान दिएर सुन्नु होला। अर्को कुरा म तपाईँलाई बताउँछु मेरो प्रियहरू, आज परमेश्वरको वचनद्वारा कि विश्वासीको कमजोरी, पहिलो नम्बर वानमा विश्वासीको कमजोरी के हुन्छ भन्दा एकदमै कमन कुरा हो यो, हर विश्वासीहरूमा भइरहने कुरा रिस है। यो तपाईँको एउटा कमजोरी हो मेरो प्रियहरू। तपाईँको मनमा यदि रिस छ भने नि यसले तपाईँलाई धेरै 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 समस्यामा पार्छ मेरो प्रियहरू। त्यो रिसको कारणले गर्दा कतिपटक तपाईँको कामहरू रोकिरहन्छ। तपाईँको खोलिसकेको तारा पनि तपाईँ फेरि बन्द गरिदिनुहुन्छ, कारण तपाईँको रिसले गर्दा मेरो प्रियहरू। रिसले के हुन्छ भन्दा तपाईँले कतिपटक क्षमा गर्न सक्नुहुन्न। अनि क्षमा गर्न नसक्दा तपाईँको पाप अपराध क्षमा भए चाहिँ तपाईँले अर्कोको पनि पाप क्षमा गर्नुपर्ने थियो, तर तपाईँले गर्न नसक्दा कतिपटक यसले तपाईँकै जीवनमा बन्धन ल्याउने काम गर्छ है। तपाईँ रिसाउनुहुन्छ, ठुसिनुहुन्छ, बोल्दै बोल्नुहुन्न, यता त्यता गर्नुहुन्छ, देख्ने बित्तिकै यो मान्छे त मेरो नजिक नै नपरे हुन्थ्यो भने जस्तो तपाईँलाई फिल हुन्छ। अथवा कसैप्रति तपाईँ चित्त दुखाउनु भएको छ, क्षमा गर्न सक्नुभएको छैन, अलिकति त्योसँग क्षमा त गरेँ तर बोल्दिनँ भन्ने टाइपको छ भने पनि त्यो कतिपटक तपाईँले क्षमा नगरेको नै गनिन्छ मेरो प्रियहरू। त्यो कारणले क्षमा गर्ने हृदय हामीमा हुनुपर्छ, रिसलाई शान्त गरेर। आमेन। अनि जब तपाईँ क्षमा गर्नुहुन्छ नि परमेश्वरले काम गर्नुहुन्छ। एउटा दृष्टान्त प्रभु येशूले भन्नुभएको छ, तपाईँले हेर्नुभयो भने नोकरको त्यहाँनिर दृष्टान्त छ, मालिक र नोकरको। एउटा मालिकले चाहिँ अनि आफ्नो नोकरलाई बोलाएर भन्छ, खै तेरो 10,000 चाँदीको सिक्का तैँले तिरेनस्, तिर, नत्र भने म तँलाई जेलमा हालेर फेरि हेर भन्दा अनि मालिक मसँग अहिले छैन, म माथि धैर्य राख्नुहोस्, म बिस्तारै बिस्तारै तिर्छु भनेर ऊ चाहिँ एकदमै उ गरेको भएर त्यहाँनिर मालिक ठिठ्याउँछ। अनि ल ठिकै छ, अब केही भएन, म दिन पर्दैन, मलाई 10,000 चाँदीको सिक्का दिन नि पर्दैन, के गर्नु पर्दैन, छोडिदिएँ, मैले छोडिदिएँ भनेर त छोडिदिन्छ र उसलाई छोडिदिन्छ। अनि त्यो नोकर चाहिँ फर्केर आउँछ। फर्केर आउँदै गर्दा आफ्नो घरमा जाँदै गर्दा त्यहाँ के हुन्छ भन्दा नोकरले चाहिँ आफ्नो उसलाई भनौँ न अर्को अब त्यहाँ उसलाई आफ्नो सँगैको नोकरलाई चाहिँ बोलाउँछ, आइज खुर्क मेरो 100 चाँदीको सिक्का तिर। उसको 10,000 तर यता 100 चाँदीको सिक्का। तर त्यो अर्को नोकरले भन्छ, प्लिज मसँग अहिले 100 चाँदीको सिक्का छैन, म बिस्तारै तिर्नेछु, म माथि धैर्य राख्नुहोस् भन्दाखेरि खुर्क तिर भनेर घोक्रो समातेर लर तिर्न, यसलाई जेल हालिदियो भनेर जेल हालेर त्योसँग अत्याचार गर्छ। अनि अरू नोकरहरूले हेरिरहन्छन् यो कुरा। अनि त्यहाँबाट चाहिँ गएर अनि आफ्नो मालिकलाई बताइदिन्छन्, तपाईँले जुन नोकरलाई क्षमा गरिदिनु भएको थियो त्यसले हामीसँग गएर एउटा नोकरले 100को चाँदी सिक्का दिनु थियो, त्यसले दिएन, त्यो कारणले त्यसलाई समातेर चाहिँ जेल हालेर यस्तो यस्तो गरेको छ भनेपछि त मालिकले बोलाउँछ, यहाँ आइज, तेरो मैले कति सिक्का माफ गरेँ? 10,000 सिक्का। 10,000 मैले तँलाई चाँदीको सिक्का माफ गरेँ, तैँले पनि त्यस्तै गर्नु थियो, जब 100 चाँदीको सिक्कालाई तैँले चाहिँ त्यसलाई समातेर यस्तो गर्ने, अब तेरो पाप क्षमा हुने छैन, तैँले मेरो चाँदीको 10,000 सिक्का नतिन्जेलसम्म तँलाई छोड्दिनँ भनेर समातेर त्यसलाई पनि जेलमा हालेर त्यो 10,000 चाँदीको सिक्का नलिन्जेलसम्म उसले चाहिँ गर्दैन। भन्न खोजेको कुरा, पिताले पनि आज हाम्रो पाप अपराधहरू क्षमा गर्नुभएको छ। तर आज हाम्रो विरोधमा कसैले केही भनिदियो, नराम्रो गरिदियो, कुरा काटिदियो, केही नराम्रो गर्यो भने आज हामी के गर्छौँ भन्दा चित्त दुखाएर उसँग बोल्दै नबोल्ने, रिसाउने, यसले मलाई नराम्रो भन्ने भन्ने, मन दुखाउने विभिन्न किसिमका कुराहरू हामीले चाहिँ गरिरहन्छौँ मेरो प्रियहरू। अनि त्यो कुराले गर्दाखेरि के हुन्छ भन्दा हाम्रो जीवनमा विभिन्न किसिमका समस्याहरू हामीले कतिपटक फेस गर्नुपर्ने हुन्छ। विभिन्न किसिमका कुराहरू कतिपटक हामीले त्यहाँनिर फेस गर्नुपर्ने हुन्छ, जसको कारणले गर्दा हाम्रो जीवनमा अनि हामीले सोचे जस्तो चाहिँ भइरहेको हुँदैन, हाम्रो जीवनमा परमेश्वरको ब्लेसिङ्स हामीले चाहिँ पाइरहेको हुँदैन। त्यो कारणले म तपाईँलाई के बताउन चाहन्छु भन्दा आजदेखि मेरो प्रियहरू तपाईँले त्यो कुरालाई छोड्नुपर्ने हुन्छ। आजदेखि तपाईँले त्यो कुरालाई उ गर्नुपर्ने हुन्छ। त्यो कारणले तपाईँ यदि परमेश्वरमा सिरियस भएर अगाडि बढ्नुभयो भने नि परमेश्वरले तपाईँको जीवनमा नेक्स्ट लेभलको काम गर्नको लागि आफ्नो जनहरू खटाउनुहुन्छ। त्यो कारणले तपाईँ सिरियस हुनु पऱ्यो कि तपाईँले गर्नु पऱ्यो। जब तपाईँले गर्नुहुन्छ, जब तपाईँ सिरियस हुनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि त्यो कारणले तपाईँ पनि आफ्नो ऊ अनुसार तपाईँ बढ्नुपर्ने हुन्छ। तर आज के हुन्छ भन्दा यो कुरामा मान्छेहरूले चाहिँ उनी गरेर हुँदैन कि तपाईँ सिरियस भए परमेश्वर अटोमेटिकली सिरियस बन्नुहुन्छ। तपाईँले तिनीहरूको पाप क्षमा दिनुहुन्न भने परमेश्वरले तपाईँको पाप कसरी क्षमा दिने त? तपाईँ त्योसँग रिसाएर बस्नुभयो भने कसरी चल्छ र अगाडि? त्यो कारणले तपाईँ त्योसँग रिसाउन भएन क्या। तपाईँ त्योसँग रिसाउनु भनेको आफ्नो उसमा आफैले के खानु हो। त्यो कारणले त्योसँग तपाईँ रिसाउनु भएन। क्षमाको हृदय तपाईँमा हुनपर्छ मेरो प्रियहरू। जब क्षमाको हृदय हुन्छ, रिस तपाईँमा हुँदैन, परमेश्वरले त्यहाँनिर काम गर्नुहुन्छ। त्यही कारणले हामी क्षमा गर्न पनि सिक्नुपर्छ परमेश्वरको वचनअनुसार। अनि अर्को कुरा, दोस्रो कुरा म तपाईँलाई बताउँछु मेरो प्रियहरू। अनि दोस्रो कुरा के हुन्छ भन्दा हाम्रो शङ्का है। जब तपाईँले शङ्का गर्नुहुन्छ नि, शङ्काको कारणले गर्दा तपाईँको जीवनमा आउन लागेको आशिष पनि फुत्किने हो मेरो प्रियहरू। है, मैले भने रिसले क्षमा गर्न सक्नुहुन्न, त्यसले पनि ब्लक गर्छ। दोस्रो शङ्काले ब्लक गर्छ। त्यो कारण प्रभु येशूले भन्नुभयो, यदि तिमीले आफ्नो हृदयमा शङ्का गर्दैनौ र मैले मागेको कुरा पुरा हुन्छ भनेर विश्वास गरेर यस पहाडलाई समुद्रमा खस भन्यो भने तिम्रो लागि त्यस्तै हुनेछ। भन्नु खोजेको बाइबलले मर्कुस 11:23 क्लियर के गर्छ भन्दा यस पहाडलाई समुद्रमा गएर खस भन्यो भने तिम्रो लागि त्यस्तै हुन्छ। समुद्रलाई हामीले खस भन्न पर्यो, त्यो समुद्रलाई हामीले जा भन्न पर्यो। तेरो कुनै अधिकार छैन हाम्रो जीवनमा, त नाश भइजा भनेर त्यसलाई हामीले डढ्ने आज्ञा दिएर हामी परमेश्वरमा अगाडि स्ट्रङ भएर बढ्नुपर्ने हुन्छ मेरो प्रियहरू। जब तपाईँले परमेश्वरको वचनलाई सही रीतिले पालना गरेर अगाडि बढ्नुहुन्छ नि, तपाईँको लाइफ सेम रहँदैन, तपाईँको लाइफ बदलिन्छ, तपाईँको लाइफमा परमेश्वरको ठुलो ठुलो मिरेकल्सहरू हुन थाल्छ मेरो प्रियहरू। त्यो कारणले तपाईँ सिरियस हुनु पर्यो। त्यो कारणले तपाईँको जीवनमा परमेश्वरको जुन कामहरू छन् त्यो अनुसार तपाईँ अगाडि बढ्नु पर्यो। बल्ल के हुन्छ भन्दा तपाईँको जीवनमा काम हुन्छ। त्यो कारणले विश्वास गर्नुहोस्। 12 वर्षदेखि रगत बगेको स्त्रीले के गरेको छ? विश्वास गरेर मैले यदि उहाँको वस्त्र मात्र छोयो भने पनि म निको हुन्छु भनेको विश्वास हेर्नु कस्तो छ है। त्यो खालको कुरा हामीले ल्याउनु। तर हामी के गर्छौँ भन्दा खै अब जाम के अरे छुम के अरे विश्वास गर्छु म, भयो भने त भइहाल्यो, भएन नि केही भएन, ठिकै छ, अप्सन्समा राखिरहेको हुन्छ। जब तपाईँले अप्सनमा राख्नुहुन्छ नि, शङ्का तपाईँको जीवनमा आयो भन्ने कुरा हो। यदि भएन भने होइन, हुँदैन, मलाई स्वर्गले दिएको कुरा हो, म गर्छु, येशूको नाममा जा, जे होला होला। त्यो खालको तपाईँको जीवनमा जब घुस्छ नि त्यो खालको कन्सेप्ट, परमेश्वरले स्वर्ग रिलिज गर्न थाल्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लाइफ चेन्ज हुन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँ एउटा नेक्स्ट लेभलमा पुग्नुहुनेछ। परमेश्वरले तपाईँको लाइफलाई नै बदल्नुहुनेछ। त्यो कारणले विश्वास गर्ने। मर्कुस 9:23 के भन्छ त? विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। आमेन। जब तपाईँले विश्वास गर्नुहुन्छ नि, त्यहाँनिर सब कुरा सम्भव हुन थाल्छ। जे पनि तपाईँको लागि हुन थाल्छ मेरो प्रियहरू, जे पनि। किनभने विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। बाइबलले भनिदियो, बाइबलले भनिदियो त भनिदियो। एकजना हाम्रो पास्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ विदेश जान भनेर टिकट काट्नलाई यसो नेटमा हेर्नुभएको, त्यहाँबाट चाहिँ भनौँ न उहाँसँग 60,000 भन्दा थिएन अरे, 60 60 भनेपछि दुईजनाको 1,20,000 भन्दा थिएन अरे। अब त्यहाँ जानको लागि चाहिँ होइन 60,000 रुपियाँ रहेछ टिकट, तर उहाँसँग चाहिँ एकजनाको भागमा 41,000 भन्दा थिएन अरे। अब क्यार्ने एयरपोर्टमा गयो टिकट काट्नलाई, होइन अब 60,000 मिल्दैन भन्यो। अनि झ्याउ भयो, उहाँले आफ्नो चिनेको मान्छेले लैदेखि टिकट काटिदिनु, अँ हो टिकट चाहिँ महँगो भयो नि त सर, अहिले त 60,000 भयो, 41,000मा त आउन्न नि टिकट अहिले त भनेर चाहिँ त्यसो भनिदियो। उहाँलाई टेन्सन भयो, त्यहाँबाट प्रार्थना गर्नुभयो, होइन विश्वास गर्नलाई सबै कुरा सम्भव छ, म प्रार्थना गर्छु। उहाँ प्रार्थनामा जानुभयो। प्रार्थनामा जब जानुभयो अनि प्रार्थनामा गएर उहाँले टक्क नेट हेर्नुभयो खोलेर कि मलाई 41,000मा टिकट, ठ्याक्क 41,000मा टिकट त्यहाँ एभाइलेबल रहेछ, ल हेर्नुहोस् नेटमा। तुरुन्तै उहाँले चाहिँ आफ्नो बुढाबुढीको टिकट काटिहाल्नुभयो। त काटिसके पछाडि अनि उहाँ ढुक्क भयो, हेर्नुभयो, हो 41 रहेछ। फेरि हेर्नुभयो, हो टिकट काटियो, डन भयो, पैसा नि काट्यो, ए ल टिकट भयो, ढुक्क हुनुभयो। अनि एकछिनपछि फेरि त्यो मान्छेलाई, जुन मान्छेलाई टिकट काट्यो त्यसलाई कल गर्नुभयो, हेलो सर मैले त 41,000मा टिकट पाएर काटेँ नि त। हँ हो र? अँ यसो त्यो अरे यता त्यता कल सेन्टरमा बुझ्दा यता त्यता गर्दा लास्टमा त त्यहाँ त के भएको रहेछ भन्दा लगभग 10 देखि 15 मिनट 20 मिनटको लागि नेट त्यहाँ हल्लिएको रहेछ तिनीहरूको है, भनौँ न सबै कुरो चेन्जेस त्यहाँ। त्यो मौकामा कतिजनाले फाइदा उठाएर 41,000को टिकट भ्याक बोकेको काटिहाल्यो। अब काटे त काटे है, अनि काटेर उहाँ चाहिँ के गर्नु भन्दा विदेश जानुभयो मेरो प्रियहरू। आमेन, हालेलुया। मैले भन्न खोजेको कुरा, विश्वास जब उहाँले ल्याउनु भयो नि, त्यो असम्भव कुरा नि त्यहाँनिर परमेश्वरले के गरिदिनु भयो भन्दा सम्भव बनाइदिनु भयो क्या। आमेन। त्यही कारण हामी पनि त्यसरी नै अगाडि बढ्यौँ भने परमेश्वरले काम गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। अनि तपाईँलाई थाहा छ पोखरामा हाम्रो मण्डली बन्न लागेको छ, कहाँ हो के हो कसरी हो तपाईँ थाहा छैन भने हामी जमिन लिएर बनाउने हो है। त्यो कारणले हृदय खोल्नु होला। तपाईँ सबैजनाले हृदय खोल्नुभयो भने हामी जमिन लिन सफल हुन्छौँ। त्यही कारण तपाईँ हृदय खोल्नु, थोरै थोरैले धेरै हुने हो, थोपा थोपाले सागर बन्ने हो भने जस्तो। त्यही कारण तपाईँ हृदय खोल्नुहोस्, थोपा थोपाले सागर बन्छ। साँच्चै नै अनि त्यसरी नै तपाईँले चाहिँ प्रभुको राज्यको लागि खोल्न सक्नुहुन्छ। पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने, किनभने जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ भन्छ। त्यो कारणले दिनको लागि मुठी पनि फुकाउनु होला। अनि चर्चमा अरू पनि हुन्छन् त्यहाँनिर। अहिले हामी भाडामा छौँ, पहिला न्यु रोडमा थियौँ, अहिले सरिसकेको छौँ हामी, त्यो ठाउँमा छैनौँ अहिले। त्यो कारणले कहाँ छौँ के छौँ सरेको छौँ तपाईँलाई थाहा छैन भने तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि कहाँ हो के हो भने तपाईँ चर्चमा आउन सक्नुहुन्छ। अनि कहाँ के हो तपाईँ फोन गरेर आएर उ गर्न सक्नुहुन्छ। आउनु प्रेयरमा जानेछौँ। अनि जुम मिटिङ भइरहेको हुन्छ, तपाईँ जुम मिटिङमा पनि जोइन हुन सक्नुहुन्छ बेलुकामा। अनि हाम्रो अब छिट्टै हिलिङ क्रुसेड प्लान गर्दैछु मैले पोखरामा। शनिबार हुँदैन, अर्कै दिन है, किनभने पहिला हामी न्यु रोडमा थियौँ, शनिबार बाहेक अरू दिन गर्न पाइन्थेन, तर अहिले चाहिँ जुन बार पनि पाइन्छ। त्यही कारणले हामी त्यहाँ प्लानिङ गर्दैछौँ। म प्रार्थनामा छु, यदि पवित्र आत्माले यो डेट भनेर मलाई देखाउने बित्तिकै म तपाईँलाई रिलिज गरिदिइहाल्छु डेट। पोखरामा हुन गइरहेको हिलिङ क्रुसेडको लागि तपाईँ तयारी अवस्थामा बस्नु होला है। शनिबार हुँदैन, अरू बार हो यो है। त्यो कारणले हुन्छ, हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो पिता, जतिजना मलाई समय हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु प्रभु, राइट now हर बिमारी नाश हुनको लागि, राइट now शैतानका खेलहरू नाश भएर तपाईँको महिमामय काम प्रकट हुनको लागि, राखान्दा लाब्रान्दा लाब्रा खोसो रोन्दो लोब्रो, जाओ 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 जाओ, हर बिमारीहरू येशू मसीहको सामर्थ्य नाममा जाओ जाओ। लेखिएको छ उहाँको कोर्राको चोटले हामी निको भएको छौँ। उहाँले हाम्रो दुर्बलतालाई, उहाँले हाम्रो रोगलाई उठाइलानु भएको छ, उहाँले हाम्रो कमजोरीहरूपनलाई उठाइलानु भएको छ। निस्के चल, छोड छोड छोड, फायर राखा डारा बदा नमा शकता नमन्द्र फायर। हात गोडा दुख्ने बिमारी भाग येशूको नाममा, गोडा दुख्ने बिमारी भाग येशूको नाममा, पेट दुख्ने ढाड दुख्ने बिमारी जाओ येशूको नाममा, कपाल झर्ने समस्या जाओ, रा बान्दा ला ब्रा साखा ला रागा ना रागा, ओ चल चल, टाउको दुख्ने बिमारी भाग येशूको नाममा, माइग्रेनको बिमारी जाओ येशूको नाममा, ओ निस्के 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 निस्के, ओ अन्धापन जाओ येशूको नाममा, बहिरापन जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा भाग येशूको नाममा, लङ्गडापनको आत्मा, ढुडोपनको आत्मा निस्की निस्की निस्की, फायर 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 फायर, निस्की निस्की निस्की, फायर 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 फायर, निस्की निस्की निस्की, आउट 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 येशू मसीहको सामर्थ्य नाममा। हो हर मुटुको बिमारी जाओ येशूको नाममा, ओ हर मुटुको बिमारी जाओ येशूको नाममा, हर छातीको बिमारी जाओ येशूको नाममा, हर किडनीको बिमारी भाग येशूको नाममा, क्यान्सर बिमारी भाग येशूको नाममा, एचआइभी बिमारी, एड्स बिमारी भाग भाग भाग, साका ना रागा ना रागा दा लाब्रा खान्दा लाब्रा खोलो ब्रो सोन्दो लो ब्रो। म प्रार्थना गर्छु राइट now गुप्त अङ्गको बिमारी भाग येशूको नाममा, ओ राइट now ओ काम्ने ढल्ने छारे बिमारी, मृगी बिमारी भाग येशूको नाममा, पागलपनको आत्मा निस्की चल भाग येशूको नाममा, ओ राइट now रेहान्दा लाब्रा साख्रान्दा लाब्रा खोलो ब्रो, पत्थरीको बिमारी जाओ, पाइल्स बिमारी जाओ, ओ पिनासको बिमारी जाओ जाओ जाओ, राखान्दा नामा खोसो रो बोखे निखा लामा खा साखा नामा, ओ राइट now गुप्त अङ्ग बिमारी छ भाग येशूको नाममा, गर्भ बन्द छ खुली जा येशूको नाममा, बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन् गर्भ खुलेर राइट now. म प्रार्थना गर्छु मेरो परमेश्वर, पिरियड्स टाइममा पेट दुख्ने, ढाड दुख्ने, रगत बढी बग्ने, सेतो पानी बढी बग्ने भाग फ्री आजाद भइजाऊ आज येशू मसीहको सामर्थ्य नाममा। ओ म प्रार्थना गर्छु मेरो परमेश्वर, निमोनिया जाओ येशूको नाममा, डेङ्गु भाग येशूको नाममा, मलेरिया भाग येशूको नाममा, टाइफोइडको बिमारी भाग येशूको नाममा, जन्डिस भाग येशूको नाममा, ओ ज्वरो रुवा खोकी भाग येशूको नाममा, मुटुको बिमारी भाग येशूको नाममा, ट्युमर जाओ येशूको नाममा, ब्रेन ट्युमर जस्ता बिमारी फायर येशू मसीहको सामर्थ्य नाममा जाओ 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 जाओ, फ्री येशूको नाममा, ब्लकेज नसा खुली जाओ येशूको नाममा, बाँचेको हड्डीहरू जोडियोस् येशूको नाममा, हर प्यारालाइसिस बिमारीको अट्याक भाग येशूको नाममा, ओ काम्ने ढल्ने सब बिमारी नाश भइजा, पागलपनको आत्मा निस्की चल नाश भइजा, फ्री फ्री। लेखिएको छ उहाँको कोराको चोटले हामी निको भएको छौँ, भाग, तेरो अधिकार छैन, निस्की। सुगर, बीपी, थाइरोइड, कोलेस्ट्रोल चलो जाओ, कमान्ड गर्छु फायर येशू मसीहको नाममा, हर मुटुको बिमारी जाओ, सा खान्दा लाब्रा खान्दा खान्दा के या लाखाना को सोरो दोलो बो। म प्रार्थना गर्छु व्हिलचेयरमा छन् उठेर हिँड्नुन्, बेडमा छन् उठेर हिँड्नुन् येशूको नाममा, बी फ्री, बी फ्री। बुढाबुढीमा परिवारमा झगडा छ, राइट now शान्ति मिलोस्, बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा होस्। म प्रार्थना गर्छु हामीमा शान्ति ल्याउने दण्ड ओ तपाईँमा परेको छ मेरो परमेश्वर राइट now. ओ त्यो प्रभु जे पनि छ शैतानको खेलहरू नाश होस्, देश विदेश जाने बाटो खोलियोस्, भिजा लागोस्, भिजा लागेर देश विदेशमा जाउन्, कन्ट्रीमा जाउन्, ब्लेस भइजाउन्, देश विदेश जाउन्, कन्ट्रीमा जाउन्, ब्लेस भइजाउन्। रिबाला खारा ब्रान्दा हाब्रो खोलो ब्रो या नाखासेके फ्री येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु प्रभु, भिजा लागेर जाने बनाउनु भयो, पिआर टिआरसी ग्रिन कार्ड प्रभु तपाईँले बनाइदिनु भएको छ, स्वर्ग खोलिएको छ आज, फ्ल्याट घर जग्गा जमिन जे पनि लिन खोज्दै हुनुहुन्छ आज आशिषित गर्छु प्रभु येशू मसीहको नाममा, जे पनि शैतानको खेलहरू छ नाश भइजा येशू मसीहको नाममा। धन्यवाद, धन्यवाद। म प्रार्थना गर्छु प्रभु, हरेकको जीवनमा तपाईँको शान्ति छाओस्, हरेकको जीवनमा तपाईँको महिमामय कामहरू छाओस् मेरो पिता। रे ब्रेन्देले ब्रियाला ब्रान्दना ब्राखोलो ब्रोन्दोलो बोखोरी ब्राला खाना सेखेन्देली ब्रियाला ब्रान्दना क्राबत्तना मन्देली ब्रियाला मकसकतनमा फ्री येशूको नाउँमा। धन्यवाद, धन्यवाद, धन्यवाद। हरेकको जीवनलाई प्रभु तपाईँले सहायता गर्नुभयो, स्वर्गीय बुद्धिले भर्नुभयो, हर नशाको आत्मा भाग येशूको नाममा।
गाँजा चुरो रक्सी तम्बाकु खाने सब निस्की, झुटो केसहरू खत्तम भइजा, चल फ्री। व्यापार व्यवसाय चलेको छैन, चलोस्। हरेकको जीवनमा जबहरू मिलोस्, उन्नति होस् प्रभु। तपाईँको महिमामय कामले प्रकट गर्नुहोस् आज। हरेकको फाइनेन्सिङ प्रब्लम खत्तम भएर गवाही आएर गवाही बाँड्नुभएको होस् पिता। धन्यवाद, धन्यवाद, धन्यवाद। हरेकको जीवनलाई छुनुभएको छ, महिमामय कामहरू तपाईँले गर्नुभएको छ। महिमा तपाईँ येशूलाई दिन्छौँ, माग्छौँ बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। पोखरामा हाम्रो मण्डली कहाँ छ, के छ थाहा छैन भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ अनि आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। जे जसो भए पनि परमेश्वरले तपाईँको जीवनलाई बदल्नुहुनेछ। हालेलुया।